भेरी नदीमा आइपुग्यो हामी चाहिँ अहिले। लगभग अहिले 4 बज्दैछ दिउँसोको। अब हाम्रो यहाँ लगभग आधा घन्टाको ब्रेक हुन्छ। यो चाहिँ तल भेरी नदी एकदम सफा छ, ठुलो पनि छ। यही भेरी नदीलाई डाइभर्सन गरेर बबैमा झार्ने एउटा प्रोजेक्ट हुँदैछ, भेरी बबई डाइभर्सन भनेर। म चाहिँ पारिपट्टि लैजाँदैछु तपाईँहरूलाई यो भिडियो मार्फत। यो अब यहाँबाट लगभग 20 मिनटको समयमा हामी सुर्खेत बजार पुग्छौँ र आजको बसाइ हाम्रो लगभग सुर्खेत हुन्छ या माथि गुराँसे गइन्छ, अझै केही कन्फर्म भएको छैन। कहाँ हुन्छ अब सल्लाह हुँदैछ हामीहरूको। पानी चाहिँ एकदम यो ज्येष्ठ महिनामा लगभग लगभग यो खडेरी पर्ने बेला हो, त्यही पनि पानी चाहिँ एकदम ठुलो छ यहाँ। तपाईँहरूले यो दृश्यमा हेर्न सक्नुहुन्छ। यो चाहिँ यो भेरीको पूर्वी किनारा। यहाँ चाहिँ यो पुलको बारेमा केही विवरण छ कि भनेर म चाहिँ वारिपट्टि आएको छु। यहाँ चाहिँ त्यस्तो खास केही विवरण चाहिँ देखिएन। यसमा चाहिँ पुलको सम्बन्धमा कतै केही विवरण चाहिँ देखिएन। यो चाहिँ यहाँ यो यहाँको ज्वाला दैलेख, यो श्रीस्थानको ज्वाला हो, बडी मालिका जाजरकोट। र यो यहाँको पर्यटकीय नगरको बारेमा जानकारी मूलक एउटा भिडियो फोटोहरू बनाइएको रहेछ त्यहाँ। र यो चाहिँ काँक्रे विहार, सुर्खेतको काँक्रे विहार, गौतम बुद्धको इतिहाससँग जोडिएको काँक्रे विहार मन्दिर। र यहाँ चाहिँ लेखेको रहेछ भेरी पुल लम्बाइ 120 मिटर रहेछ एउटा स्पान। यसको यो निर्माणको सम्बन्धमा चाहिँ कतै कहीँ बोर्ड देखिएन। यो चाहिँ इलाका प्रहरी कार्यालय छिन्चु सुर्खेत, इलाका प्रहरी कार्यालयको सिमाना यहाँबाट सकिन्छ। र पुलबाट पारी चाहिँ सायद वीरेन्द्रनगर नगरपालिका, महानगरपालिका हो कि के हो। यो चाहिँ अब यहाँबाट लगभग सुर्खेत बजारको एरिया नै सुरु हुन्छ भन्दा पनि हुन्छ। चाहिँ फर्केर अब पारिपट्टि नै जाँदैछु। हाम्रो गाडी छ र हाम्रो पाहुनाहरू पनि पारी नै हुनुहुन्छ। अब हामी यहाँ केही बेर रोकिन्छौँ र हल्का नास्ता गरेर सुर्खेततर्फ लाग्छौँ। अब गर्मी छ भनेर खासै कपडा चाहिँ बोकिएन हाम्रो ग्रुपले। अब यहाँसम्मको मौसम हेर्दा चाहिँ हाम्रो प्लान चाहिँ धोका देला जस्तो छ। अब बाटोमा आउँदा पानी पनि पऱ्यो, यही हिसाबको पानी अगाडि कालीकोट र जुम्लातिर परेको रहेछ भने चाहिँ जाडोले अलिअलि जस्तो लागिरहेछ। हेरौँ। भेरी नदी किनारको केही बेरको बसाइ सकियो अब हाम्रो। अब हामी यहाँबाट सुर्खेत अर्थात् वीरेन्द्रनगर तर्फ जाँदैछौँ। अबको 15 मिनटमा हामी यहाँबाट वीरेन्द्रनगर पुग्छौँ। यो चाहिँ वीरेन्द्रनगर बजारको प्रवेशद्वार, सुब्बाकुना भन्छ यसलाई। यहाँबाट अगाडि चाहिँ वीरेन्द्रनगर बजारको क्षेत्र सुरु हुन्छ। यहाँबाट अगाडि चाहिँ अहिले यो बाटो फराकिलोको काम लगभग सकिसकेको छ। यो लगभग 3 किलोमिटरको बाटो चाहिँ अहिले हालचालै चौडाइ गरिएको हो। त्योभन्दा अगाडि चाहिँ पहिले नै चौडाइ तयार भइसकेको थियो। यो अगाडिको यो चोकसम्मको बाटो चाहिँ अहिले हालचालै तयार भएको, यो एक वर्षभित्र काम भएको हो। यहाँबाट अगाडि चाहिँ वीरेन्द्रनगर बजारको क्षेत्र सुरु हुन्छ यहाँबाट। सुर्खेत स्थित एयरपोर्ट चाहिँ यो बाटोबाट दाहिनेपट्टि अर्थात् उत्तरपट्टि अवस्थित छ। हामी चाहिँ वीरेन्द्रनगरको यो वीरेन्द्र चोक नजिकै पुग्दैछौँ अब केही बेरमा। हाम्रो बसाइ चाहिँ यहाँ तल वीरेन्द्रनगर हुन्छ या माथि हुन्छ, सल्लाह हुँदैछ, अझै कन्फर्म भएको छैन। यो बाटोको देब्रेपट्टि चाहिँ देउती बजै मन्दिर, यो बाटोको देब्रे अर्थात् दक्षिणतर्फ देउती बजै मन्दिर पर्दछ। यो चाहिँ बुलबुले तालको चोक, यहाँबाट देब्रेपट्टि लाग्यो भने बुलबुले ताल गइन्छ। हामी चाहिँ सुर्खेत बजार नबसिने भयो, माथि गुराँसे डाँडा जाने बाटोमा यहाँबाट लगभग 14 किलोमिटर अगाडि स्टे भ्याली भ्यू होटलमा बस्ने हाम्रो प्रोग्राम फिक्स भयो। अब हामी माथितर्फ जाँदैछौँ। अहिले लगभग अँध्यारो हुँदैछ, यहाँभन्दा अगाडिको भिडियो खासै क्लियर नहोला, त्यही भएर यहाँ जबसम्म यो उज्यालो हुन्छ त्यहाँसम्म मात्रै भिडियो तयार पारिएको छ। अब केही बेरमा लगभग आधा घन्टाको समयमा हामी माथि यो स्टे भ्याली भ्यू रिसोर्टमा पुग्छौँ र त्यहाँ पुगेपछिको एउटा भिडियो तपाईँहरूलाई जोड्नेछु। यो आज पहिलो दिनको तेस्रो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, भिडियोमा केही सल्लाह सुझाव भए कमेन्ट मार्फत जानकारी गराउनुहोला। स्टे होटल भ्याली भ्यू प्राली। हामी चाहिँ अहिले यो सुर्खेतभन्दा लगभग 14 किलोमिटर माथि यो गुराँसे डाँडाभन्दा पहिल्यै यो स्टे होटल भ्याली भ्यू भन्ने यो होटलमा आइपुगेका छौँ। आजको हाम्रो बसाइ यहीँ हुने भयो। हामी भोलि बिहान यहाँबाट उठेर दैलेखको डुङ्गेश्वर हुँदै कालीकोटको मानमा हुँदै हामी जुम्ला गएर बस्छौँ भोलि। आजको दिनभरिको एकदम लामो यात्रा भयो, एकदम रमाइलो पनि भयो। आजलाई यो भिडियो यति नै, भोलि अर्को भिडियो कन्टिन्यू आउँछ, भिडियो हेर्दै गर्नुहोला।